तपाईँले के सहकारी प्रकरण के लाग्छ कि रवि लामिछाने दोषी हुन् अथवा उनको यो एउटा पन छ नि उनले आफ्नो भन्ने कुरा छोडेका छैनन्?
रवि लामिछानेबाट सहकारी आएको होइन कि सहकारीको इस्यु आउँदाखेरि रवि लामिछाने तानिएको अवस्था छ। आज मैले जुन मिडियामा बोलिरहेको छु, को मान्छे दोषी या को मान्छे निर्दोषी भन्ने कुरामा पनि मैले राय दिन चाहेको छैन, दिइरहेको पनि छैन। र आज रवि लामिछानेजी दोषी या रवि लामिछाने निर्दोषी के हो भनेर तपाईँले प्रश्न सोध्नुभयो भने त्यसको जवाब पनि मैले दिने अवस्था छैन। तपाईँको यो टिभी मार्फत म के कुरा चाहिँ तपाईँका श्रोतालाई भन्न चाहेँ भने हाम्रो पहिलो उद्देश्य सहकारी समस्या विकराल रूपबाट नेपालमा देखा परिरहेको छ। सहकारीको विकराल भन्नाले यहाँ एउटा चिया बेचेर, एउटा पान बेचेर, एउटा तरकारी बेचेर 2 रुपियाँ 4 रुपियाँ चाहिँ को चाहिँ बचत गरेर आफ्नो दैनिकी चलाउन सक्ने मान्छेहरूको पैसा थोरै थोरै भएर करोडौँ रुपियाँमा जम्मा भएको सम्पत्ति सहकारी पद्धतिलाई सही तरिकाबाट, सहकारीको चाहिँ कार्यक्रमलाई सही तरिकाबाट चाहिँ व्यवस्थित सुपरभिजन रेगुलेसन नगरेको कारणले गर्दाखेरि धेरै हिनामिना भएको सन्दर्भमा यहाँ ग्यालेक्सी टिभी या गोर्खा टिभी, Gorkha media नेटवर्कमा पनि सहकारीको मुद्दा पैसा आएर त्यो सहकारीको पैसाबाट यो टिभी चलाएको हुनाले टिभीमा त्यो गोर्खा मिडिया कम्पनीमा संलग्न भएका रवि लामिछाने लगायत सबैलाई कारवाही गर्नुपर्छ र त्यसले चाहिँ ठुलो हिनामिना गरेको छ भन्ने सन्दर्भमा उनी गृहमन्त्री हुँदा ठुलो आवाज उठ्यो।
गोर्खा media network.
नेपाली कङ्ग्रेसलाई सबैले संसदमा ठुलो हल्ला भयो र धेरै यही सन्दर्भमा के रहेछ त सहकारी ठगीको रवि लामिछाने लगायत ठुला ठुला 29वटा सहकारीको समस्या के हो भन्ने सन्दर्भमा यो चाहिँ अनुसन्धान गर्नुको लागि, छानबिन गर्नुको लागि उच्च स्तरीय छानबिन समिति सूर्य थापाजीको संयोजकत्वमा गठन भयो र उहाँले चाहिँ 3 महिनाको छानबिन पश्चात सबैको सहमतिबाट त्यो उच्च स्तरीय पार्लियामेन्ट संसदीय समितिमा सबै पार्टीका प्रतिनिधिहरू भएको त्यो समितिले के ल्यायो त भन्दाखेरि अनुसन्धान गर्दाखेरि चाहिँ त्यसमा के भने गोर्खा मिडिया नेटवर्कका सञ्चालकको सन्दर्भमा अरू कुरा त सहकारीको बारेमा चाहिँ रवि लामिछाने, छविलाल रलाई चाहिँ केही बोलेन, तर त्यो गोर्खा मिडिया नेटवर्कमा आएको रकमको हकमा प्रचलित कानुनअनुसार अनुसन्धान गर्नु भनेर रिपोर्ट लेख्यो र रिपोर्ट प्रस्तुत भयो र त्यो अनुसार सरकारलाई चाहिँ कारबाही अगाडि बढाउनु भनेर जुन रिपोर्ट दियो त्यो रिपोर्टमा के भने गोर्खा मिडियामा आएको रकमको हकमा भनेर भन्दाखेरि के कुरा चाहिँ त्यो रिपोर्टले भन्न छुट्यायो भने सहकारीमा पनि हिनामिनामा यो रवि लामिछाने, छविलाल लगायतका व्यक्तिले गोर्खा सहकारीबाट सिधै पैसा लिएर र त्यो पैसा चाहिँ गोर्खा मिडियामा राखेको हुनाले सहकारी कानुन लगायत सबै कानुनमा अनुसन्धान गर्नु भनेको भनेर सिफारिस आउने भन्ने जुन अपेक्षा गरेको छ त्यसको विपरीत केवल गोर्खा मिडियामा आएको रकमको हकमा भन्ने राखेको हुनाले त्यो समितिको सिफारिसले अनुसन्धानको दायरालाई सीमित गरिदियो। त्यो भनेको के सीमित गरिदियो भन्दा अब के कति पैसा गोर्खा मिडियामा सहकारीबाट आएको छ र त्यो सरकार सहकारीबाट को को माध्यमबाट कसले चाहिँ त्यो गोर्खा मिडियामा पैसा ल्याए र गोर्खा मिडिया प्राइभेट लिमिटेड भनेको एउटा चाहिँ कम्पनी कानुनअनुसार स्थापित भएको सीमित दायित्व भएको limited company, private limited company भएको हुनाले त्यो कम्पनीमा अब चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था आयो। त्यसै हुनाले प्रचलित कानुन अनुसार अनुसन्धान गर्नु भनेको मतलब पहिला कम्पनी कानुन अनुसार अनुसन्धान छानबिन गर्नु पर्यो, त्यसपछि त्यो पैसा कसरी आएको छ त्यसमा के अरे एन्टी मनी लन्ड्रिङ ल पनि लागू हुनुभयो, त्यसपछि ट्याक्स कर कानुन पनि लाग्लान्, यावत रूपले हेर्नु भनेर सुझाव दिएको कुरा हो। तर त्यो सिफारिसले चाहिँ सहकारीबाट सिधै रवि लामिछाने उसले चाहिँ पैसा लिएर ऋण लिएर आएको भन्ने चाहिँ देखाएन। त्यसैले छानबिनको क्रममा कम्पनीमा आएको पैसा चाहिँ पहिला कुनै पनि पैसा कम्पनीमा आउँछ र त्यो कम्पनीमा आएको पैसा कम्पनीको नै हुन्छ, सञ्चालकको चाहिँ हुँदैन या सेयर होल्डरको हुँदैन। गर्ने के हो त भन्दा सञ्चालक वा सेयर होल्डरले कम्पनीमा आएको पैसालाई कम्पनीको तर्फबाट सञ्चालन मात्रै गर्ने हो। चेक काट्ने कम्पनीको नाममा हुन्छ, यी प्रतिनिधिको रूपबाट कम्पनीको पैसा चाहिँ सञ्चालन गर्ने हो। तर कम्पनीले के भनेको छ भने, कम्पनी एक्टमा के भनेको छ भने कुनै कम्पनी संस्था कानुनी व्यक्तित्व धारण गरेको कम्पनी रजिस्ट्रार कार्यमा दर्ता भएको कम्पनीको प्रतिनिधिको रूपबाट यी सञ्चालक या कार्यकारी निर्देशकले कम्पनीको पैसा कारोबार गर्दाखेरि यदि कम्पनीको लागि अहित हुने, आफ्नो लागि फाइदा हुने छ भने त्यो फिडिसियल ड्युटी या उल्लङ्घन गरेको भनेर कम्पनी अनुसार चाहिँ कारबाहीको दायरामा पर्छन्।
होइन, उनले त अब पक्राउ पनि गर्ने, जेल हाल्ने भन्ने कुराहरू तपाईँ हिजो प्राइम टिभीको रिश्ता कार्यक्रममा पनि आइरहेछ त्यही शीर्षकमा तपाईँको। अनि सारा कुरा बाहिर अस्ति पार्टी कार्यालयदेखि लिएर सारा घरसम्म सादा पोसाकका प्रहरीले पक्राउ गर्न खोजेको, धेरै व्यक्तिको उपस्थिति भएर नसकेको, तर ओली आउनुभन्दा अगाडि अब पक्राउ गर्ने उनलाई चाहिँ नि तर उनको आरोप के छ भन्दाखेरि गगन थापासँग सम्बन्धित उनको राजनीतिलाई जोगाउनको लागि मलाई यसो गरियो, मलाई यो प्रतिशोध हो, यो चाहिँ एज ए चाहिँ डिजाइन हो भनिरहेको छन् रवि लामिछाने। तर दोषी भएदेखि त उनले पनि कारवाही त भोग्नु पऱ्यो, कानुनभन्दा माथि हो रवि लामिछाने।
एकदम राम्रो। अनि मेरो भनाइ के हो भने आज म रवि लामिछाने मात्रै भनेन, अनुसन्धान भनेको कुनै अभियोगमा जारी पर्यो, कसैले कुनै अपराध गरेको छ भनेर जारी परेपछि अनुसन्धान गर्नुपर्ने प्रहरीको कर्तव्य हो। त्यो जारी परेर अनुसन्धान गर्दा चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे साधारण नागरिक होस्, सबै अनुसन्धानको दायरामा आउनुपर्छ। त्यसमा भएन। तर अनुसन्धान भनेको अपराध कुनै व्यक्ति त्यो अपराधमा संलग्न छ कि छैन भनेर जाँचबुझ गर्ने एउटा प्रक्रिया हो। अनुसन्धान भनेको कुनै व्यक्ति दोषी हो त अपराधी हो भनेर कारवाही गरेको होइन। पहिले प्रहरीले कसै
हो, अनुसन्धानमा आउनु पर्दैन रवि लामिछाने, उनलाई अनि किन जोगाउनु खोज्ने तपाईँले नि?
सबै आउनुपर्छ भनेको मैले कहाँ जोगाउनु खोजेँ भन्नुहोस् त? मैले के कुरा कहाँ कुन ठाउँमा मैले चाहिँ रवि लामिछानेलाई अनुसन्धान हुँदैन भनेर कहीँ भनेको छु? तपाईँले त्यसै कुरै नबुझिकन मैले एउटा कानुनी कुरा बोल्दाखेरि चाहिँ रवि लामिछानेको म लयर हो र मैले बचाउनु पर्ने कहाँ ल भन्यो? मैले कुन ठाउँमा रवि लामिछाने थुनिनु हुँदैन, उसलाई अनुसन्धान गर्नु हुँदैन भनेको कुन ठाउँ
मान्छे यो अवस्थामा फ्याक्ट बुझ्दैन भने रवि लामिछाने दोषी छन् कि छैन?
कसरी थाहा पाउने? तपाईँ भन्न सक्नुहुन्छ रवि, कुनै व्यक्ति दोषी छ कि छैन त्यस छानबिन भनेको त्यही कुरा हो।
उनले क्लिन चिट पाइसक्यो भनेको थिएँ नि त अस्ति,
त्यो उनको कुरालाई म डिफेन्ड गर्न आएको होइन। उनले के भने मलाई सरोकार होइन। मैले आजको दिनमा रवि लामिछाने मात्र होइन, कुनै पनि व्यक्तिको विरुद्ध जाहेरी पर्यो र प्रहरीले अनुसन्धान गर्नुपर्ने अवस्था देख्यो भने उनले त्यो भनेर मलाई अनुसन्धान गर्नु पर्दैन भन्ने भएर हो र
भनिरहेको छन् रवि लामिछाने। तर किन पक्राउ गर्न सक्दैन त्यसो भए प्रहरीले?
हो एउटा कुरा।
किन अनुसन्धान लाग्न सक्दैन? किन जनतालाई जोगाइरहेछ?
अब एउटा
तपाईँहरूले बोल्न बहस गर्न बाध्य किन बनाइरहेछ?
म रवि लामिछानेको सन्दर्भमा मात्रै बोलेन। आज अनुसन्धान गर्ने नाममा चाहे रायमाझी, त्यो बहादुर रायमाझी भनौँ, चाहे बालकृष्ण काँड भनौँ, जो चाहे अहिले चाहिँ ऊ के अरे चाहिँ दुर्गा प्रसाई भनौँ, हाम्रो चाहिँ के भने कसैको जाहेर भएपछि हाई प्रोफाइलको केसमा ठ्याक्कै समातेर थुनिहाल्ने, थुन्न पर्ने कारण के हो ल भन्नुहोस्। मान्छेको पर्सनल लिबर्टीलाई मैले भनेको मतलब सबै केही पनि कारवाही नगर भनेको होइन। अनुसन्धानको लागि दुईवटा अवस्था मात्रै कुनै अभियोगमा कुनै व्यक्तिलाई अनुसन्धान गर्दाको अवस्थामा पुलिस हिरासतमा राख्नु पर्ने दुईवटा अवस्था हुनसक्छ। एउटा त्यो मान्छे अनुसन्धानको क्रममा भागिजाने सम्भावना भएमा, दोस्रो त्यो व्यक्तिलाई बाहिर बस्न दिँदाखेरि त्यसले चाहिँ प्रमाण नष्ट गर्ने, साक्षीहरूलाई प्रभाव गर्ने र त्यसले गर्दा निष्पक्ष अनुसन्धानमा अवरोध खडा हुने अवस्था।
अनि यहाँ रातो पार्टीहरूले के लेखेका छन् भन्दाखेरि नि, पक्राउ गर्ने योजना रविलाई एकाएक होल्ड भयो, जबकि पक्राउ गर्नै गएको थियो पार्टी कार्यालयमा। तर अब होइन, छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछानेबारे स्ट्यान्डबारे भनिएको अवस्था हो, तर प्रहरी एकाएक ब्याक भयो। लामिछानेलाई पक्राउ गर्ने योजना होल्ड भन्ने आदेश आएपछि डिएसपी दुवैजना वनस्पतिले स्थित राष्ट्रपतिको कार्यालयबाट फर्किए भन्ने कुराहरूको बहस भइरहेछ नि न्युजहरूमा।
बुझ्यो भने अब यो अनि रवि लामिछानेले दिएको वक्तव्यको सन्दर्भमा तपाईँको म प्रतिको प्रश्न के हो त भन्ने खोजे, प्रश्न के हो त?
यस्तो हुन्छ
उसले के भने, उनले भनेको कुरा ठिक या उनले भनेको कुरा गलत, मलाई सरोकारको विषय त
हो, जनतामा भ्रम किन? रवि लामिछानेलाई अनुसन्धान गर्नुभएदेखि किन पक्राउ गर्दैन?
पक्कापुर्जी आन्तरिक पक्कापुर्जी जारी भइसक्यो भन्ने कुरा छ। अस्ति किन त्यस्तो हल्ला हल्ला भयो? तपाईँहरू त कानुन व्यवसाय हो नि त, त्यहाँ किन त्यस्तो भयो र अहिले ब्याक किन भयो त?
ओ
अथवा वास्तविक कुरा के?
म त के भन्छु भने आज रवि लामिछाने मात्र नभनौँ, कुनै पनि सर्वसाधारण नागरिकलाई संविधानले स्वतन्त्रताको हक दिएको छ। कानुन बाहेक कोही मान्छे पक्राउ पर्नु हुँदैन भन्ने जुन दिएको छ। अनुसन्धान भनेको कुनै व्यक्तिले अभियोग गर्यो कि गरेन भनेर अनुसन्धान छानबिन गर्ने एउटा प्रक्रिया हो। छानबिन दुई तरिकाबाट हुन्छ। कुनै व्यक्तिलाई बेला बखतमा बयान लिएर अदालतमा के अरे चाहिँ प्रहरीमा उपस्थित बनाएर ल है हामीले बोलाएको बेलामा आउनुहोस्, तपाईँसित अनुसन्धान गर्छ, बुझ्नु छ, प्रमाण ल्याऊ भनेर एउटा पनि त्यसरी पनि अनुसन्धान गर्न सकिन्छ। अर्को अनुसन्धान भनेको चाहिँ प्रहरीको हिरासतमा राखेर अनुसन्धान पनि गर्न सकिन्छ। तर कुनै मान्छेलाई अभियोग लागेर जाहेरी पऱ्यो भन्दैमा सबैलाई थुन्नुपर्छ भन्ने होइन। म चाहिँ के भन्छु भने मेरो आजको भनाइ के भने रवि लामिछाने मात्र होइन, हिजो तोपबहादुर रायमाझी भनौँ या बालकृष्ण खानु भनौँ हो, जघन्य अपराधमा परे होलान्। कुनै पनि व्यक्तिलाई पहिला सुन उसको कुरा र उसको कुरा सुनेपछि मात्र थुन्न पर्ने भए थुन। यहाँ उल्टो के भएको छ भने पहिला थुन, च्याप्प समातेर थुन, अनि पछि सुन।
रविलाई पनि त्यही गर्न खोजेको
त्यो मलाई थाहा भएन। रविलाई
हो नि, एक्टिभिटिज हेऱ्यो नि हिजो अस्तिको इतिहास, एक्टिभिटिज हेऱ्यो।
अहिले छविलाललाई जुन गर्यो नि, छविलाल त योभन्दा 6 महिना अगाडिदेखि पनि बाहिर थिए नि त, उनलाई अनुसन्धान पहिला पनि बयान लिन सकिन्थ्यो, बिचमा भएको थियो। अहिले थुनेर बयान गर्नुपर्ने कारण चाहिँ मैले बुझिनँ। यदि उनी भाग्न पर्ने थियो भने बिचमै भाग्थे होला नि। उनको बारेमा छवि, रवि र जीबी राई त भागेर गइहाल्यो, रवि र छवि भाग्यो।
भएको कि भएको नि, यहाँ त काठमाडौँ छ भने समितिका समितिले भनिरहेछन्।
अब चाहिँ यहीँ थियो। एकछिनको लागि छविलाललाई बोलाएर नै अनुसन्धान गर्दा के हुन्थ्यो, नथुनिकन अनुसन्धान गर्दा के हुन्थ्यो? के हामी कुनै अभियुक्तलाई आरोप ठगी गर्यो भनेर आरोप लाउँदैमा त्यो अब अपराधी भइसक्यो। अपराधी हुन के हुनुपर्छ भने अपराधी या दोषी हुनको लागि पहिला अनुसन्धान गरिन्छ। प्रहरीले बयान प्रमाण जुटाएर अनुसन्धान गरिसकेपछि त्यो मुद्दा चल्न लायक छैन भने मुद्दालाई तामिलीमा राखेर सरकारी वकिलको सल्लाहमा मुद्दा नचलाउने भन्छ। यदि चलाउनु पर्ने देखियो भने त्यो सबै अनुसन्धान गरेको रिपोर्ट सरकारी वकिललाई पठाउँछ। सरकारी वकिलले चाहिँ अभियोग पत्र तयार गरेर मुद्दा चलाउनु पऱ्यो भने अदालतमा पेस हुन्छ। अनि अदालतमा पेस भइसकेपछि त्यसपछि यदि त्यो अनुसन्धानमा परेको व्यक्ति थुनामा रहेछ भने अदालतमा पेस भएर थुन्चेको बहस हुन्छ। यदि बाहिर छ भने पनि ऊ आएर अब यो मुद्दा चलेको छ, यसलाई थुनामा राखेर नै मुद्दाको कारवाही गर्नुपर्छ भनेर एउटा पक्षले भन्छन्, होइन। अनि सरकारी वकिलले चाहिँ के भन्छ भने, होइन चाहिँ उसलाई चाहिँ थुनामा राख्नुपर्छ सरकारी वकिलले भन्छ भने, अनि प्रतिवादीको लयरले भने होइन हामीलाई चाहिँ धरौटीमा राखेर सुनवाई गर्नुपर्छ भनेर अदालतले सामान्यतया धेरै मुद्दामा चाहिँ धरौटीमै राखेर दिन्छ। मेरो भनाइ के हो भने आज हाम्रो एउटा दुरुपयोग के भइरहेको छ भने कुनै अभियोग गर्ने बित्तिकै राजनीतिक रूपबाट च्याप्प समातेर त्यो अभियुक्त नै हो, दोषी नै हो, त्यसलाई थुन्नै पर्छ भन्ने किन? थुन्न पर्छ दुईवटा अवस्थामा, भाग्न सक्ने अवस्था भयो, सरकारलाई अनुसन्धानमा परेर सहयोग गरेन या उसले प्रमाण हिनामिना गर्न सक्ने छ, सम्भावना छ भन्यो भने समात्यो, नत्र नथुनिकन चाहिँ अनुसन्धान गर्दा र थुनेर अनुसन्धान गर्दा के फरक छ भन्नुहोस् त? थुन्दाखेरि एउटाको किनभने every person is innocent until proven guilty. मैले यो भन्दै गरेँ रवि लामिछानेले मात्रै भनेको होइन, आज र भोलिका दिनहरूमा पनि कुनै मान्छेलाई थुन चाहिँ अनुसन्धान हुन्छ भने एकैचोटि नथुन। बेलायत, अमेरिका र भारतमा पनि के छ भने एन्टिसिपेटरी बेल भन्ने सिस्टम छ। कुनै व्यक्तिलाई अनुसन्धान गर्नु पर्यो, थुन्न पर्यो भने, थुन्न खोज्यो भने त्यो व्यक्तिले मलाई थुन्न पाउने होइन, म अनुसन्धानमा सहयोग गर्न तयार छु तर मलाई नथुनिस् भनेर एन्टिसिपेटरी बेल लिएर पनि अदालतको आदेशले पनि बस्न सक्छ। र कतिपय बेला त अमेरिकामा कसैलाई एकदम गम्भीर, एकदम कठोर आतङ्कवाद, बढी जघन्य हत्याको अपराधमा समातिएको व्यक्ति बाहेक कुनै पनि अभियोग लागेका व्यक्तिलाई अनुसन्धान गर्नमा तारिखमै राखेर अनुसन्धान गरिदिन्छ।
अब यहाँ रवि, अब यसमा सहकारी प्रकरण, गोर्खा मिडियाको कुरा, जीविका कुरा, छविका कुरा, रविका कुरा भइराख्दा यो राजनीतिक हिसाबमा हेर्ने भने रविको भनाइअनुसार अथवा जुनसुकै हिसाबमा हेरिन्छ नि, अहिलेको सरकारले प्रतिशोधका आधारमा मलाई यसो गर्न खोजेको हो भनेर उहाँहरूले त रासोपाले त विज्ञप्ति सहित भन्यो, उहाँहरूका टिमका 11 जना व्यक्तिहरू चाइना गएका पनि तत्काल फर्काइयो, होइन, सभापतिलाई अनावश्यक हत्कण्डा गर्न लाग्यो भनेर।
त्यसरी
अर्को कुरा, 3 महिनासम्म पहिला संसद अवरुद्ध गरेका गगन थापाहरू अहिलेका रमेश लेखक गृहमन्त्री छन्, त्यो कुराले गर्दा यति त गरिहालौँ रविलाई, नभएदेखि हाम्रो बर्बाद हुन्छ, चुनावी उसमा त हामी बर्बाद हुन्छौँ भन्ने हिसाबमा यो गर्न खोजिएको हो। अथवा थुन्दैमा रमानौँ रविलाई थुनेर पत्ता साफ पार्न खोजिँदैछ अथवा थुनेर फेरि निक्लिहाल्यो भने पीडितले न्याय पाउला नि त भन्ने प्रश्न छ। महत्त्वपूर्ण कुरा यो के गर्न खोजिँदैछ अथवा जीवी कहाँ छन् थाहा छैन, प्रतिवेदन निकाल्न यत्रो सेवा सुविधा लिएर ती टिमले पनि प्रतिवेदन निकाल्यो, तर हुन्छ कि
मैले यो कानुनी भन्दा यो कानुनी तपाईँले मलाई सोधेको प्रश्न केही कानुनी बढी राजनीतिक छ। म राजनीतिक तर्फमा जान चाहिनँ, तर रवि लामिछानेले मलाई प्रतिशोध लिन खोज्यो, राजनीतिक हत्कण्डा प्रयोग गरेर मेरो राजनीति भएको गर्यो, त्यो कुरा चाहिँ उहाँले भन्नुहोला, जवाफ दिनु मलाई भन्नु, म त्यसमा म त्यो कुरा मलाई यो म त्यो भने म एउटा कुरा चाहिँ के भन्न चाहन्छु सन्तोषजी भने अनुसन्धानको दायरामा सबै आउनुपर्छ।
होइन? अलिकति गइदिनुहोस्, तपाईँ विश्लेषक पनि हुनुहुन्छ। त्यो त पहिले हामीले देखेका हौँ नि, देखेको हो कि होइन? मैले भनेको कुरा राजनीतिक प्रभाव परेको कुरा तपाईँलाई थाहा छ नि यो कुरामा?
प्रश्न यति हो कि अनुसन्धान गर्ने कार्यमा पहिले थुनेर अनुसन्धान गर्ने कि अनुसन्धान गरेर थुन्न पर्ने अवस्था देख्यो भने थुन्ने भन्ने मात्र प्रश्न हो। पहिला
होइन, जनताले न्याय पनि पाउनु पऱ्यो नि त। अब यो गफ मात्रै गर्ने, यस्तै हल्ला मात्रै गर्ने, तपाईँ विश्लेषण गर्ने, राजनीतिका कुरा मात्रै गर्ने, न्याय पाउँछ पीडितले?
सुन्नु न,
पीडितले न्याय पाउने बाटो के
एउटा त्यहाँ बाँसबारी छाला जुत्ता कारखानाको मुद्दा आयो नि त, थुन्दैमा न्याय र थुन्दैमा अपराधी हुने होइन नि हो।
हो? हो त्यसो भएदेखि
बालो त्यहाँ पनि एकचोटि केही दिन थुनियो, मान्छेलाई अनुसन्धान गर्ने थुनियो सिबिआईले, ती व्यक्तिलाई पछि त तानि छोड्नु पऱ्यो नि त। त्यो अदालतले भनेको चाँडै अनुसन्धान गरेर उनीहरू किन राजनीतिक रूपमा थुन्नको लागि थुन्न, अनुसन्धान त रोकिँदैन, नथुन्दैमा अनुसन्धान रोकिने हो र या थुनेपछि मात्र अनुसन्धान हुने, नथुनिकन चाहिँ अनुसन्धान नहुने या कुनै, किनभने अनुसन्धान आफैमा कसै दोषी बनाउन करार गर्न खोजेको होइन नि। दोषी हुन त अनुसन्धान भएर अभियोग पत्र अदालतमा प्रस्तुत भएर अदालतमा हेरिङ भएर अदालतले दोष दुईटै पक्षको सुनवाई गरेर दोषी र निर्दोष गरेर जब फैसला आउँछ त्यो फैसलाबाट मात्रै कुनै मान्छे दोषी वा निर्दोष करार हुन्छ। यो अनुसन्धान होइन। त्यसै हुनाले आज कुनै व्यक्तिलाई अनुसन्धान क्रममा ल एउटा मेरो प्रश्न छ सन्तोषजी, के थुनामा राखेर अनुसन्धान गर्यो भने मात्रै सही अनुसन्धान, थुनामा नराखिकन चाहिँ अनुसन्धान गर्न नसक्ने भने चाहिँ अनुसन्धान हुँदैन भन्ने हो? के रवि लामिछानेलाई आज 6 महिना 8 महिना अगाडिदेखि छ प्रहरीमा बसी यत्रो हेरेको छ, उसलाई अनुसन्धान गर्न कसरी रोकेको थियो? र उसले यदि ऊ भाग्ने थियो भने त हिजै भाग्थ्यो होला, किन भागेन र आज भाग्नुपर्ने कारण केही होला? र मैले भनेको रवि मात्रै होइन, रवि लगायत कुनै पनि आज
जीबीका कुरा पनि छोडिदिनु न, यहाँ हल्ला त बढी भइरहेको छ नि त।
हो को जीबी राई त अरूभन्दा फरक छ।
जीबी राई,
जीबी राईको चाहिँ सङ्गीन अपराध किन गरेको छ भने जीबी राई एकातिर सहकारीको सञ्चालक पनि हो, जीबी राई सञ्चालक सदस्य भएर सहकारीको पैसा जम्मा गर्ने, त्यो जम्मा गरेको पैसा आफ्नो नाममा ऋणमा लिएर आएर ऊ अध्यक्ष भएको चाहिँ गोर्खा मिडियामा लगायो। ऊ दुई ठाउँमा इन्भल्भ छ।
अनि त्यसबाट आएको तलब रविले खाए, 6 लाख महिनाको तलब खाए नि रविले पनि,
रवि हो। अब यस्तै आएको तलब कम्पनीमा राखेर रविले खायो।
अरूले पनि खाए,
त्यसैले फरक के छ भने यदि
तर सञ्चालक पनि हुन्, सेयर होल्डर पनि हुन्।
हो अहिले यदि एउटा कुरा बुझ्न, यही कुरा मैले बुझाउनु खोजेको छु, तपाईँले त्यो बुझ्न खोज्न खोजेर खालि एउटा कुरा बोल्दा के रविलाई दोषी भनेको के निर्दोष भनेको भन्ने जुन तपाईँको भाषा छ त्यसलाई मैले चाहिँ एकदम निष्पक्ष, म कानुनी, म आजको दिनमा मैले कुनै कुरा बोल्दा रविकै विषय, रवि लामिछानेको विषयमा बोल्दाखेरि मैले कम्पनी लगो सिद्धान्त बोलेको हुँ।
होइन, जनतालाई बुझाइदिनुहोस् न।
मैले रविको पक्षमा या विपक्षमा बोलेको होइन। मलाई रविको पक्ष या विपक्षमा त्यसलाई आरोप लाउनु पर्ने जरुरी छैन। मैले मात्र भन्न खोजेको के हो भने जीबी राईलाई सङ्गीन के छ भने ऊ त सहकारी ठगेर हिँडेको मान्छे हो नि त, सहकारी हिँडामिला 8 9 वडाको अध्यक्ष भएको व्यक्ति हो नि। अब तपाईँको अनुसन्धानलाई के गर्नु पऱ्यो भने अस्ति जुन 3 महिनासम्म उच्च स्तरीय चाहिँ छानबिन समिति सूर्य थापाजीको रिपोर्टले रवि लामिछाने र चाहिँ यो छविलाललाई सहकारीबाट सिधै ऋण लिएर या सहकारीमा संलग्न भएर हिनामिना गर्यो भन्ने कुरा त आरोप लगाउन सकेन नि। त्यसैले छानबिन गर्दाखेरि सहकारी कानुन अनुसार छानबिन गर भनेर नि मैले मात्र त्यो रिपोर्टलाई टेकेर मात्र भन्न खोजेको। अब कुरा के आयो भने सहकारीको पैसा कसले ल्यायो? जीबी राईले ल्यायो। जीबी राईले आफ्नो ऋणको रूपमा लिएर आयो अरे अरू उसले केमा राख्यो? गोर्खा मिडियामा राख्यो। गोर्खा मिडिया भनेको कम्पनी, उसको कम्पनीमा खातामा आयो र त्यो खाताबाट अब कम्पनीले चाहिँ यो रवि लामिछाने तलब 5 लाख रुपियाँ पनि दियो। अब के भन्यो कानुनले के भन्यो भने रवि लामिछानेको अब संलग्नता के भयो भने सिधै सहकारीबाट आफैले पैसा ल्याएर सहकारी हिनामिना गरेको चाहिँ देखिने अवस्था रहेन। जुन रिपोर्ट अनुसार देखियो के त तपाईँले भनेअनुसार जीबी राईले पैसा ल्यायो, कम्पनीको खातामा जम्मा गर्यो, कम्पनीको खाताबाट उसले तलब खायो। अब कम्पनी जो गोर्खा मिडियाको एउटा चाहिँ अडिट रिपोर्ट हुन्छ, जहाँ अडिटर चार्टर एकाउन्टेन्ट साइन गरेको हुन्छ। अब कस्तो अवस्थामा त्यो गोर्खा मिडियामा पैसा आयो, ऋणमा आएको हो कि कसरी जम्मा गरेको हो, जम्मै उल्लेख छ। र त्यो आएको पैसा कानुनसम्मत तरिकाबाट आएको छ कि छैन भनेर त्यो अधिकार भएको कानुन रूपमा अधिकार भएको चाहिँ यो चार्टर एकाउन्टेन्टले छाप लगाएर अडिटर रिपोर्ट पनि पेस गरेको छ। कहाँ? कम्पनी रजिस्ट्रारको कार्यमा, कहाँ? कर कार्यालयमा छ। अब त्यसबाट हेरौँ, त्योबाट हेरेर त्यो रिपोर्टबाट त्यो पैसा रविले कहाँबाट खाएको, रविको नाममा आएको हो कि कम्पनीको नाममा आएको, त्यहाँबाट छानबिन गरेँ। त्यसैले त अहिले भनेको रवि छानबिनको दायरामा आउनुपर्छ र उसले छानबिनको दायरामा आउनुपर्छ। अब थुन्ने नथुन्ने भन्ने कुरा चाहिँ अनुसन्धान अधिकृतको अधिकारको कुरा हो। उसले थुन्दाखेरि पनि व्यक्तित्व होइन, अदालतकै अनुमति लिएर थुन्ने हो। रवि लामिछाने कसैलाई अनुसन्धान गर्दा अदालतले थुन्नु भनेर अनुमति लिएपछि मात्र उसले अनुसन्धान गर्न सक्छ। तर 24 घन्टा चाहिँ कसैले पनि अनुसन्धानको लागि अदालतको पनि अनुमति नलिकन तपाईँ हामीलाई पनि थुन्न सक्छौँ, तर 24 घन्टा बढी थुन्न पऱ्यो भने गर्ने। तर मेरो भनाइ आज रवि लामिछानेलाई मात्रै होइन, भविष्यमा आज संविधानले जुन व्यक्तिक स्वतन्त्रता, पर्सनल लिबर्टी राइट छ कि त्यो कुरा हुनाले अनुसन्धान भन्ने कुरा सिधै पहिला नथुन, पहिला नथुन र थुनेर नसुन, पहिला सुन, उसको बयान लिऊ, बयानले थुन पर्ने अवस्था भने थुन, पहिला सुन अनि थुन। तर नेपालमा के भइरहेको छ भने यो चाहिँ हाम्रो ह्युमन राइटको अधिकारले दिएको, व्यक्तिक स्वतन्त्रताले दिएको अधिकारमा हनन हुन पुग्छ। भला त्यति भन्दैमा थुन्नै पाउँदैन भन्ने होइन, तर थुन्नलाई राजनीतिक प्रतिशोध हुने देखिने गरेर थुन्नु चाहिँ भएन। जस्तो आजको दिनमा 3-4वटा कसरमा के अरे चाहिँ दुर्गा प्रसादले थुनिएको छ, ऊ त यहीँ थियो, उसलाई पहिल्यै त्यो बयान लिएर नथुनिएर उसलाई बयान तपाईँ आउनुहोस् भने अदालतमा आउने, बयान गर्ने, बोलाउने, अदालतले के अरे प्रहरीले बोलाउँदा नआएको अवस्थामा पनि थुन्ने हो।
हो
एकैचोटि थुनेर किन गर्ने?
भयो, पक्राउ जारी भएको 2-4 दिनपछि मात्रै बल्ल घरमा उफ्रेर गएर गेट तोडेर गए क्या प्रहरीहरू।
अहिले न पहिला बयान हो। यसले गर्दा के देखिन्छ अहिले चाहिँ मैले उनले चाहिँ के गरेँ भने, मैले चाहिँ के भने मलाई दुःख दिने रवि हो, उनका पनि त्रुटि छन्, बढी छाडा पनि होला दुर्गा प्रसाद, तर हामीले घुमाउरो पारेर उनलाई त हिरो बनाउनु खोज्यौँ त, ए समातिसक्यो, ए एकैचोटि बोल्दा बोल्दा समातियो भनेर कारवाही, उनको कारवाहीको कुरा भन्दा पनि थुनाइयो। आज तपाईँ हाम्रो उद्देश्य के हो, कसैलाई तत्कालको लागि थुन्ने हो कि
होइन, दुर्गाकै कुरा पनि त आज पनि त छोड्ने तयारी भन्दै सर्वोच्चले अङ्कुश लगाइदिए जस्तो देखियो नि त। यो के हो? तपाईँ त कानुनको विद्यार्थी हो, दुर्गाको बारेमा के भइरहेछ भन्नुहोस् त अहिले?
यो सिद्धान्तको, किनभने अदालतको आदेशबाट थुन्चिन पर्यो भने प्रहरीले के गर्यो भने उनलाई अनुसन्धानको लागि प्रहरीले हिरासतमा राखेको छ। अदालतको आदेशबाट 5 दिन हिरासतमा बसेको हुनाले त्यो हिरासतमा अनुसन्धानको क्रममा कानुनी प्रक्रिया लिइसकेपछि त सर्वोच्चले चाहिँ कुनै आदेश जारी गर्नु पर्दैन। तर मेरो त्योभन्दा नै अगाडि के भने एउटा नैतिक कुरा या सैद्धान्तिक कुरा के गरौँ भने कुनै पनि व्यक्तिलाई भोलि तपाईँ पनि होला मलाई पनि होला कुनै अभियोग लाग्छ र कसैले जारी राख्छ भने पहिलो चाहिँ के गरौँ भने थुन्ने काम चाहिँ अपवादको रूपबाट लिउँ, थुन्ने काम अधिकारको रूपबाट नगरौँ। के गरौँ त भन्दाखेरि अनुसन्धानको लागि जारी पऱ्यो भने जारीको सबै प्रमाण हेर्ने, प्रमाण हेरेपछि जारीमा लागेको व्यक्तिलाई पहिला बयानको लागि बोलाउने, एक दुईचोटि बोलाउने, प्रमाणबाट ऊ भाग्न सक्ने सम्भावना या उसले प्रमाण नष्ट गर्न सक्ने अवस्था छ भने अदालतको अनुमतिले थुनामा राखौँ, नभए थुनमै नराखेर अनुसन्धान गरेर कारबाही त अगाडि बढाउन सकिन्छ नि। आजको उद्देश्य, तपाईँको उद्देश्य कुनै व्यक्तिलाई तत्काल थुनामा राख्ने हो कि कुनै व्यक्तिलाई अनुसन्धान गरेर अपराधको चाहिँ दोषी छ भने दोषी बनाउने, निर्दोष छ भने निर्दोष दिने। र कसैलाई अभियोग लगाउँदैमा अटोमेटिक अपराधी त हुँदैन नि। कसैलाई केही आरोप लगाउँदैमा अहिलेसम्म कुनै मान्छेलाई ठगी गर्यो गरेन भनेको त यो त अभियोग लगाइएको नै हो नि। म के भन्न चाहन्छु भने संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हिजो जुन हिसाबले चाहिँ यो भुटानी शरणार्थी कार्यमा पनि अनुसन्धान गरेर जुन थुनामा राखियो त्यो थुनामा पनि कमभन्दा पनि राखे हुन्थ्यो। त्यो भन्दैमा मान्छे थुनामा राख्नै हुँदैन भनेको त होइन, तर पर्सनल लिबर्टी बडो इम्पोर्टेन्ट छ। भोलि मान्छेलाई थुनामा राखेर अनुसन्धान गर्दैमा भोलि दोषी नै हुन्छ भन्ने कुरा छैन नि। अदालतले निर्दोष बनाइदियो भने त्यो निर्दोष व्यक्ति थुनामा बसेको अवस्थामा कसले कन्फरेन्स गर्ने?
होइन, यहाँ त अब कस्तो छ भने अहिलेको सरकारले जुन छविलाल जोशीलाई पक्राएपछि रविलाई पक्राउ गर्ने तयारीको कुरा हल्ला आए, त्यसपछि त्यही दिन रवि के दुर्गा प्रसादलाई पक्रियो, अब त बालेन शाहको पालो भन्ने मान्छेमा आइसक्यो। यो हुनसक्छ? बालेन शाहप्रति पनि एट्याक हुनसक्छ यहाँ?
अब जहाँ तक अनुसन्धानको कुरा छ, यदि मान्छेको मुख हेर्नु,
किनकि यो सरकारका प्रधानमन्त्री जुन हाम्रो केपी शर्मा ओली र बालेनको टकराव छ क्या, सम्मानत्व देखेर गयो भने बाहिर सामाजिक हल्ला छ।
सुन्नु न, अनि त्यो तपाईँले राजनीतिक रूपबाट यो सरकारले गर्न खोज्यो होला भन्यो होला, राजनीतिक रूपले गर्न खोजे या नखोजेर म आज कानुनको विद्यार्थी हो हुनाले म राजनीतिमा बोल्न चाहिनँ, किन यस बिचमा बोल्न सक्ने त्यसमा विश्लेषण गर्ने धेरै व्यक्ति होला। मेरो आजको कुरा चाहिँ यदि कसैको उजुर, कसैको विरुद्ध उजुर पर्छ र उजुर परेर केही प्रमाणले कारबाहीको दायरामा ल्याउनुपर्छ भने मान्छेको मुख हेरेर कारबाहीको दायरामा ल्याउने या नल्याउने होइन। बालेन शाह मेयर छ, त्यसलाई उसलाई कारबाही गर्नु हुँदैन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष छ, ल्याउनु हुँदैन। खालि गरिब जनता, कुनै मान्छे कसैको राजनीतिक पहुँच नभएको मान्छेलाई मात्रै कारबाही गर्नुपर्छ या थुनामा पर्छ भन्ने होइन। अनुसन्धानको दायरा सबै आउनुपर्छ, तर अनुसन्धान राजनैतिक उद्देश्यले प्रेरित भएर होइन कि दुधको दुध पानीको पानी छुट्याउनु गरेर निष्पक्ष अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दा पहिल्यै थुन्नुपर्छ भन्ने जरुरी छैन। पहिला अनुसन्धानको क्रममा बयान लिने काम गरौँ, प्रमाण सङ्कलन गर्ने काम गरौँ। प्रमाण र बयानबाट यदि मुद्दा चलाउनु पर्यो भने उसलाई तारिकमै राखेर अदालतमा जाने, अदालतले थुन्नुपर्छ भन्ने थुन्ने, थुन्नु पर्दैन भने थुन्ने, मुद्दा चलाउँ। किन पहिले नै मान्छेलाई जेलमै राखेर पहिले नै एकदम मिडियामा गरेर एज if कि आज अनुसन्धानमा कसैलाई थुनेको मतलब नै त्यो दोषी हो, हामीले कारवाही गरेको भन्ने अर्थमा आउनु भएन। किनभने every person is innocent until proven guilty. कुनै पनि अभियुक्त अदालतले दोषी करार नगर्दासम्म ऊ निर्दोष हो भनेर मान्नुपर्छ भन्ने सर्वमान्य फौजदारी न्यायको सिद्धान्त हो। यो सिद्धान्त हामीले विकास गरेको सिद्धान्त होइन, यो सिद्धान्त खालि भारतमा होइन, रोमन कालदेखि आजभन्दा 2000 वर्षदेखि व्यक्तिको स्वतन्त्रतालाई बचाउनको लागि भनेको। त्यसैले त्यो भन्न के खोजेको भने एभ्री पर्सन, प्रत्येक व्यक्तिलाई दोषी करार नगर्दासम्म निर्दोष हुन्छ भनेको मतलब अनुसन्धान गर्दा बायस भएर नगर, निष्पक्ष भएर गर। थुन्नै पर्ने अवस्था छ भने थुन्ने भनेको अपवाद हो, नथुनिकन अनुसन्धान गर। केही गहिरो अवस्थामा थुन्दै नथुनिकन उसलाई त्यो हिरासतमा नराखिकन छानबिन हुन सक्दैन भन्ने तथ्य पुष्टि भयो, या ऊ भागी जान सक्छ भन्ने कुरा ट्रस्टी पुष्टि भयो, या उसले प्रमाणको हिनामिना गर्न सक्छ या साक्षीहरूलाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरा पुष्टि भयो भने चाहिँ थुनामा राख्ने मात्रै भन्नु खोजेको।
अन्तिममा नि डाक्टर साहब, त्यसो भएदेखि यो कानुनी व्यवस्था सर्वोच्चको कुरा अनेक कुरा हुन्छन्, तपाईँ कानुनको विद्यार्थी ज्ञानता भएको नाताले भन्नुहोस् त, मान्छेमा विश्वास छैन क्या, कानुन न्याय मरेको देश भन्छन् कसैले, कसैले के भन्छन्, कस्तो छ अवस्था यो अन्त्यमा भन्नुहोस् त।
अहिले चाहिँ राजनीति कानुनी राजभन्दा राजनीति राजबाट चाहिँ प्रभावित भएको अवस्था छ। हिजो यो सरकार बस्दाखेरि पनि केही व्यक्तिलाई थुन्छ थुन्छ भन्ने कुरा हल्ला गरेर सरकार परिवर्तन गर्यो भन्ने पनि छ। आज यो व्यक्तिलाई यो यसरी कानुनी राज रुल अफ लको लागि फलो नगरेर राजनीतिक शक्तिको रूपबाट कसलाई कारवाही गर्ने नगर्ने भयो भने यहाँ बदलाको राजनीतिको विकास हुन्छ। रुल अफ ल होइन कि जो शक्तिमा छ उसले अर्कोलाई कारवाही गर्ने हुन्छ, बङ्गलादेशको जस्तो अवस्था हुन्छ। त्यसैले म त्यो अवस्था नआओस्। हिजो गरेको गरेर चाहिँ कुनै व्यक्तिका मैले नाम नलिउँ, कुनै व्यक्ति चाहिँ नेपाली कङ्ग्रेसको कुनै मान्छेलाई थुन्नै गरेको छ भनेको जुन हल्ला आएर सरकार परिवर्तन भनेको छ त्यो पनि गलत हो, आज पनि गलत हो। तर त्यो तत्काल थुनेर अनुसन्धान गर्नु हुँदैन भनेर त्यो गलत हो भन्नेको अर्थ अनुसन्धान नगर भनेको पनि होइन, अनुसन्धान चाहिँ हुनैपर्छ। त्यो रवि लामिछाने बरु म के भन्छु भने उहाँ ठुलो नेता भएको नाताले उहाँले सहज रूपबाट के भन्नुपर्छ भने मलाई प्रतिशोध भावनाले कारवाही नगर, तर निष्पक्ष अनुसन्धान चाहिँ गर, म तयार छु भनेर उहाँले बोल्नुपर्छ। मलाई लाग्छ 2 दिन अगाडि उहाँले बोल्नु पनि भएको भन्ने मैले पढेको थिएँ, त्यो न्युज सत्य हो या छैन मलाई थाहा भएन। तर कुनै पनि पोलिटिकल पार्टी त्यस्तो हैसियत भएको व्यक्तिले कुनै विवाद आएपछि मलाई अनुसन्धान गरेर म अनुसन्धानको दायरामा आउनु तयार छु भनेर स्वस्थ रूपबाट बोल्न सक्नुपर्छ। त्यो चाहिँ आवश्यकता आजको हो। अझ त्यो पदमा बसेको व्यक्तिले अझ बढी त्यो देखाउनु सक्नु त्यो अरूलाई हुन्छ। त्यसैले उहाँलाई मात्र राजनीतिक प्रतिशोध होइन, तपाईँ हामीलाई पनि त राजनीतिक प्रतिशोध गरेर अनुसन्धान गर्नु हुँदैन नि। त्यसैले प्रहरीलाई अब यहाँ के भइदियो अलिकति राजनीतिक रूपबाट प्रहरीप्रति चाहिँ राजनीतिक हस्तक्षेप बढ्यो, प्रहरीले काम गर्न सक्ने वातावरण बनेन। कुनै ठाउँमा अभियोगपत्र या जाहेरी दरखास्त परेपछि प्रहरी यदि स्वतन्त्र प्रहरी हो भने उसले तुरन्तै त्यही जाहेरीबाट कारवाही गर्नुपर्छ, सुरुवात गर्नुपर्छ, छानबिन सुरु गर्नुपर्छ। तर यहाँ ठुला र पहुँच भएका व्यक्तिलाई जाहेरी पऱ्यो भने माथि सोध्ने चलन छ। यदि उसले सही रूपबाट आज अनुसन्धानको काम गर्यो भने भोलि सरकार गठन हुन्छ, उसलाई सरुवा गरिन्छ। यो निष्पक्ष कुरो यो चाहिँ अलिक खतरा विषयमा प्रहरीको हैसियतलाई धेरै घटाइएको छ।
कानुन राज्यको अवस्था छैन।
प्रहरीको नियुक्ति र सरुवामा धेरै राजनीतिकरण भएको हुनाले सर्वत्रले प्रहरी या चाहिँ प्रहरी संस्था स्वतन्त्र रूपबाट काम गर्न पाइरहेको छैन, राजनीतिक हस्तक्षेप बढेको छ। यसले अन्ततोगत्वा केवल राजनीतिक पार्टीलाई मात्र नोक्सान होइन, तपाईँ हामीलाई पनि नोक्सान गर्छ।
प्रहरी बलियो भएन, प्रहरीले चाहिँ न्याय शान्ति सुरक्षा दिन सकेन भने तपाईँ हामी आज बचेको यदि त्यो हो भने तपाईँ हामी शान्तिमा बसेको चाहिँ प्रहरीको सुरक्षा चाहिँ होइन रहेछ, हाम्रो भाग्यले पो त हामी बचाइरहेछौँ। किनभने एउटा प्रहरीले एउटा चाहिँ तपाईँलाई ठ्याक्क हानिदियो, गाडीले किनिदियो भने पनि त पहुँचवाला व्यक्ति छ भने उसले माथि सोध्नु पर्ने, अर्को भने मिलाउनु पर्ने, यस्ता चिजको भावनाले रुल अफ ल कानुनी शासनमा धज्जी उडाएको हुन्छ। त्यसैले आज यी पद्धतिलाई आज जुन घटनाक्रम भयो दुईवटा चिजलाई चाहिँ हामीले चाहिँ यसलाई राम्रो पक्षमा लिनुपर्छ। आज पदमा बसेर जे पनि गर्न पाइन्छ, हिनामिना गर्न पाइन्छ, जहाँ पनि दुरुपयोग गर्न पाउँदैन। कहीँ न कहीँ जनता र मिडियाले आँखाले हेरिरहेका छन्, कारबाहीको दायरा हुन्छ भनेर एउटा वार्निङ चाहिँ दियो सबै पोलिटिकल पार्टीलाई। अब हिजोका दिनमा चाहिँ आँखा चिम्लेर कानुन मिच्ने या राजनीतिक पहुँचमा चाहिँ गलत काम गरेर फाइदा लिने काममा मान्छे डराउनु भयो। दोस्रो, अब प्रहरी व्यक्तिलाई कारबाही गर्दा पनि निष्पक्ष रूपबाट न्यायिक तरिकाबाट कारबाही गर, थुन समात्न भन्ने कुरामा जनताको विरोध हुन थाल्यो, त्यत्तिकै समात्नु हुँदैन भन्ने जुन कुराको छ। जहाँ तक त्यो सन्दर्भमा आज कानुनी प्रक्रिया पुरा गरेर थुन्ने गर्यो, तर थुन्ने कुरा चाहिँ सकेसम्म कम गरियोस्। थुन्नुभन्दा पहिला अनुसन्धान गरेर बयान लिने, प्रहरीमा बोलाउने, बरु एभ्रिडे प्रहरीमा हाजिर हुने गर्ने, हाजिरी जमानीमा छोड्ने र भोलि धेरै नै साँच्चै नै अनुसन्धान गऱ्यो भने त्यसले चाहिँ अनि पछि थुन्नु पऱ्यो भने पछि थुन्नु होला। नत्र अहिले के हुन्छ भने ठ्याप्प समात्न थाल्यो भने अनुसन्धान भन्ने मान्छेको उद्देश्य अनुसन्धानको नाममा थुन्न खोजेको, उसको मानमर्दन गर्न खोजेको, उसलाई डिमोरलाइज गर्न खोजेको, यी भन्दाखेरि भोलि पुलिसको शक्ति, राज्यले स्वतन्त्र न्याय गर्नुभन्दा नि आफ्नो राज्य शक्ति राज्य हात बढायो भन्ने भान नपरोस् भन्ने मात्रै मेरो भनाइ हो। तर यति भन्दै गर्दाखेरि रवि लामिछाने चाहिँ अनुसन्धानको दायरामा आउनु हुँदैन भन्ने होइन, अनुसन्धानको दायरा आउनुपर्छ। अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न कुन चाहिँ कानुनले गर्ने भन्ने कुरा अब अनुसन्धान गर्यो, त्यो अहिले जुन रिपोर्ट संसदीय समितिको उच्च स्तरीय रिपोर्टको आधारबाटै छानबिन अगाडि भएको छ। छानबिन अगाडि बढ्नु हुँदैन भन्ने कुरा भन्नु हुँदैन। दुर्गा प्रसाईलाई पनि कारवाही गर्नुपर्छ, तर यी कारवाही राजनीतिक अवस्थामा कारवाहीको नाममा अगाडि बढाउने तर राजनीतिक आफ्नो ऊ साध्ने बदला साध्ने काम चाहिँ नहोस् र त्यस्तो साध्ने देखिनु हुँदैन। निष्पक्ष भएर यदि भोलि दोषी छ भने दुर्गा प्रसाई पनि कानुनको कटघरामा बस्नैपर्छ, तपाईँ पनि बस्नुपर्छ, रवि लामिछाने पनि बस्नुपर्छ, म पनि बस्छ। कानुनभन्दा माथि कोही पनि छैन। कानुनको शासनलाई चाहिँ यही कुरा मैले बोलेको सन्दर्भमा र मैले चाहिँ जहाँ तक अब सहकारीको सन्दर्भमा कम्पनी कानुन र कम्पनी कानुनका सञ्चालक फरक हुन् भन्ने कुरा मैले बुझाउन चाहेँ। कुनै कम्पनीमा पैसा आउँछ र कारोबार हुन्छ भने त्यो कम्पनी कानुनी व्यक्तित्व हो। कम्पनीले सिर्जना गरेको दायित्व, कम्पनीले लिएको ऋण यदि कम्पनीले तिर्न सकेन भने त्यो दायित्व स्वतः नै उसका सञ्चालक वा सेयर होल्डरमा सर्दैन भन्ने सर्वमान्य सिद्धान्त अमेरिका, बेलायत, भारतमा लागू भएको त्यही सिद्धान्तलाई हामीले पनि अनुसरण गरेको हुनाले कम्पनी लको दफा 7 मा लगायत सबैले चाहिँ कम्पनी कानुन अनुसार स्थापना भएको कम्पनी कानुनी व्यक्ति र सञ्चालक चाहिँ फरक हुन् मात्रै भन्न खोजेको। त्यो भनेको सन्दर्भमा कोही दोषी कोही निर्दोष छ भन्न खोजेको होइन भन्ने अर्थमा चाहिँ नबुझौँ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.